व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगविराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात्तुतमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। अखण्डमण्डलाकारं व्याप्तयेनं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। हरि ओम। श्रीमन् गणाधिपतये नमः। श्री गुरुभ्यो नमः। सरस्वतीदेव्यै नमः। ओम श्री सांब सदाशिवाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरि ओम नमः शिवाय। ओम नमः शिवाय। हर हर भोले नमः शिवाय। अब आज 2081 साल चैत्र महिनाको 22 गते बिहिबारको दिन प्रातःकालको समयमा हामी शिव महापुराण अन्तर्गत द्वितीय रुद्र संहिताको तृतीय पार्वती खण्डमा भएका कथाहरू श्रवण मनन पठन गरिरहेका छौँ र आज हामी पार्वती खण्डको अन्तिम अध्याय 55औं अध्यायमा छौँ र जहाँ शिव पार्वती तथा बारातको विदाई हुन्छ। भगवान शिव सम्पूर्ण देवताहरूलाई विदा गरेर कैलाशमा बस्नुहुन्छ र शिव विवाह पाख्यानको श्रवणको महिमा के छ त्यो हामी सुन्छौँ। ब्रह्मोवाच अत सा ब्राह्मणी देव्यै शिक्षै त्वं व्रतं च तत् प्रोवाच मे नमा मन्त्र्य यत्र मस्यकारय तथा श्रुति च सम्प्रोच्य प्रेमवश्य बहुवसा धृतिं धृत्वा हुय कालीं विश्लेष विरहाकुला अत्युच्चैरोदनं चक्रे संश्लेष च पुनः पुनः पार्वत्या विरुरोदोच्चैरुच्चरन् चरन्ति कृपावच। शैलप्रिया शिवा चापि मूर्छामापसुचार्दिता मूर्छा प्रापुर्देवपत्न्य पार्वत्या रोदनेन च सर्वच रुरुदुर्नार्य सर्वमासीत चेतनं स्वयं रुदयोगीशो गच्छकुन्य पराप्रभु। एतस्मिन्नन्तरे शीघ्रमाजगाम हिमालय स सर्वतनयस्तत्र सचिवैः द्विजै परे। स्वयं रुदमोहेन वत्सं कृत्वा स्ववक्षसि क्व यासिद्देवमुद्धार्य कृतं शून्यं कृतं मुहुर्मुहुः। तत्पुरोहितो विप्रैरध्यात्मविद्यया सुखं सर्वान् प्रमोदयामास कृपया ज्ञानवत्तर। नाम पार्वती भक्त्या मातरं पितरं गुरुं महामाया भवाचाराद्रुरुदोच्चैर्मुहुर्मुहुः। पार्वत्या रुदनेनैव रुरुदु सर्वयोषित इतरं जननी मेना यामयो भ्रातस्तथा। पुनः पुनः शिवा माता यामयोन्यस्तयोषित भ्रातरो जनक प्रेम्णा रुरुदुर्भद्रौ सौहृदा। तथा विप्रा समागत्य बोधयामासुरादवाद् लग्नं निवेदयामासुर्याद्राय सुगतं परं। ततो हिमालयो मेनां धृत्वा धैर्यं विवेकत शिविका मानयामास शिवारोहण हेतवे। शिवमारोहयामासु तत्र विप्राङ्गनाशतम् आशिषं प्रदु सर्वा पिता माता द्विजस्तथा। महाराज्ञी उपचाराश्च ददौ मेना गिरिसदा नानाद्रव्यसमूहं च परेशं दुर्लभं शुभं। शिवा नत्वा गुरुन् सर्वान् जनकं जननीं तथा द्विजान् पुरोहितं यामि स्त्रीसन् तथान्यायो मुने। हिमाचल विश्वसुतो गच्छनि स्नेहवसो बुध प्राप्तस्तत्र प्रभु यत्र सामर प्रतिवाहनं। पिता भिरे भिरे सर्वे महोत्सव पुरस्सरं प्रभुं प्रणमुक्ते भक्त्या प्रशंसन्तो विशन्पुरीं। ततिस्मरं स्मारयामि नित्यं स्मरति चेद्वद लीलया त्वं च देवेशी सदा प्राणप्रिया मम। ब्रह्मवाच इत्यकर्णमहेशस्य सुनाथ स्यात् पार्वती शङ्करस्य प्रिया नित्यं सस्मितो वाच सा सती। पार्वती वाच सर्वं स्मरामि प्राणे न मौनीभूत भवेति च प्रस्तावोचित्तमध्यासु कार्यं कुरु नमोस्तुते। ब्रह्मवाच इत्यकर्णप्रिया वाक्यं सुधा सन्धारा सतोपदं मौदेति विश्वेशो लौकिकाचार तत्पर शिव समृत सम्भारो नानावत्सु मनोहरं भोजयामास देवाच नारायण पुरोगमन् तदन्यानिखिलान् प्रत्या स्वविवाह समागतान् भोजयामास सुरसम्पन्नं बहुविधं प्रभु। ततो भुक्ता च ते देवा नानारत्नविभूषिता सस्त्रिका सगणा सर्वे प्रणेमो चन्द्रशेखरं सन्तुष्ट्य वाग्विभिरिष्टाभिः परिक्रमे मुदान्विता प्रशंसन्तु विवाहं च स्वधामानीय सदा। नारायणं मुने मां च प्रणनाम शिव स्वयं लौकिकाचारमाश्रित यथा विष्णु च कश्यपं मया श्लिष्य सीतं दत्त्वा शिवस्य पुनरग्रत मत्वा वैतं परं ब्रह्म चक्रित स्तुतिरुत्तमा। तमामन्त्रे मया विष्णु साञ्जलि समयोर्मुदा प्रशंसं विवाहं च जगाम स्वलयं परं। शिवोऽपि स्वगिरिस्तस्थौ पार्वत्या विहरन् मुदा सर्वे गणा सुखं प्रापुरतिवस भजन् जीवौ। इत्येवं कथितस्तात शिवोद्वाह मङ्गल सुखग्नो हर्षजनक आयुष्यो धनवर्धन। य इमं शृणुया नित्यं शुचिस्तगतमानस श्रावयेद् नियमात् शिवलोकमवाप्नुयात्। इदमाख्यानमाख्यातमद्भुतं मङ्गलायन् सर्वविघ्नप्रशमनं सर्वव्याधिविनाशनं यशसं स्वर्गमायुष्यं पुत्रपौत्रकरं परं सर्वं कारप्रदं कामप्रदं चेह भुक्तिदं मुक्तिदं सदा अवमृत्युप्रशमनं महाशान्तिकरं शुभं सर्वदुःस्वप्नशमनं बुद्धिप्रज्ञादिसाधनं। शिवोत्सर्वेषु सर्वेषु पठितव्यं प्रयत्नतः शुभे शुभिर्जने प्रीत्या शिवसन्तोषकारणं पठेत् प्रतिष्ठा काले तु देवादीनं विशेषतः शिवस्य सर्वकार्यस्य प्रारम्भे च सुवृत्तितः शृणुयाद्वा शुचिर्भूत्वा चरितं शिवयो शिवं सिद्ध्यन्ति सर्वकार्याणि सत्यं सत्यं न संशय। ॐ श्री शिव महापुराणे ब्रह्मनारद संवादे तृतीयायां रुद्र संहितायां तृतीये पार्वती खण्डे शिव कैलासगमनं नाम प्रथमोऽध्याय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्, मृत्योर्मुक्षीयमामृतात्। र अब शिव महापुराण अन्तर्गत द्वितीय रुद्र संहिताको तृतीय पार्वती खण्डको आज 55औं अध्यायको कथा हामी पढ्छौँ र यसमा ब्रह्माजीले भन्नुहुन्छ नारदलाई, त्यसै गरी सुतजीले यहाँ शौनक आदि ऋषिहरूलाई सुनाउनु भइरहेको छ। ब्रह्माजी भन्नुहुन्छ, नारद, यसरी ब्राह्मणीबाट पार्वतीले पातिव्रत्य धर्मको उपदेश सुनिसकेपछि अनि अब हिमालयबाट कैलाशतर्फ जाने यात्रा सुरु हुन्छ र मेनाले पनि तथास्तु भन्छन् र उनी प्रेमले विभोर भएर आफ्नी छोरीलाई बोलाएर विरहले व्याकुल भई बारम्बार आफ्नो गलामा लगाउँछिन् र रुन लाग्छिन् आमा। अनि आमा रोएको देखेर छोरी पार्वती पनि रुन्छिन्। अनि शोक व्यथित भएर शैलप्रिया मेना र पार्वती मूर्छित भए। अनि पार्वती रोएको जुन शब्दले सबै देवपत्नीहरू पनि भावुक भए र ती सबै देव स्त्रीहरू पनि रुन लागे, अचेत भए र सबैजना नै अब त्यो क्षणमा एकदम विह्वल भए। त्यही समयमा बडो शीघ्रताको साथ हिमालय पनि आफ्ना सबै पुत्र, मन्त्री र अरू ब्राह्मणको साथ त्यहाँ आए।
र उनले पनि आफ्नी छोरी पार्वतीलाई आफ्नो काखमा राखेर रुन लागे। भन्छन्, हे छोरी, यो घरलाई शून्य गरेर तिमी कहाँ गइरहेकी छौ? र उनी यो भन्दै बारम्बार रुन लागे। र ब्राह्मणहरूले हिमालयलाई सम्झाउँछन् र अनि त्यस पछाडि फेरि सबैजना सम्झाए तापनि सबै जोर जोरले ठुलो स्वरले रुन्छन्। पार्वती अझ बढी रुन लागिन्। त्यो देखेर सबै स्त्री, माता, सङ्गी जुन सङ्गी सम्बन्धीहरू थिए, आफन्तहरू थिए, त्यो पनि रुन लागे। र प्रेमले सबैजना रोएको देखिसकेपछि ब्राह्मण आएर सबैलाई सम्झाउँछन् र भन्छन्, ल अब यहाँबाट जाने बेला भयो, हामी जाउँ। अनि हिमालयले पनि मेनालाई सम्झाउँछन् र विवेकयुक्त भएर पार्वतीको लागि शिवलाई मगाउँछन् अनि पालकीमा चढाएर उनीहरूलाई आशीर्वाद दिन्छन्। अनि त्यस पछाडि योग्य उपचार गरेर के के चाहिने चिज सबै दिएर पार्वतीलाई खुसी बनाउँछन्। र परम बुद्धिमान हिमालय पनि आफ्ना पुत्रका साथ प्रेमले विभोर भएर पालकीमा चढेर त्यहाँ जान्छन्, जहाँ धेरै सबै देवताहरू बसिरहेका थिए। र त्यस पछाडि सबैले भक्तिपूर्वक सदाशिवलाई प्रणाम गरे, प्रशंसा गरे। अनि त्यस पछाडि बारात लिएर तिनीहरू कैलाशमा पुगे। र कैलाशमा पुगेपछि पनि बडो उत्सव भयो। र शिवजीले शिवजी पार्वतीको साथ आफ्नो स्थानमा पुगेपछि भन्छन्, हे देवेशी, म त तिम्रो पूर्वजन्मको स्मरण गरिरहेको छु र तिमी मेरी अहिले मात्रै होइनौ, तिमी त जन्म जन्मान्तरदेखि मेरो प्राणप्रिय हो भनेर भन्नुहुन्छ। यति भनिसकेपछि ब्रह्माजी भन्नुहुन्छ, शिवप्रिया पार्वती हाँस्नुहुन्छ र भन्नुहुन्छ, हे प्राणेश्वर, मलाई सबै कुरा स्मरण छ, तर तपाईँ अहिले चुप रहनुहोस् र जुन कार्य छ गर्नुपर्ने त्यो अहिले गर्नुपर्छ भनेर भन्नुहुन्छ। अनि त्यसरी ब्रह्माजीले पनि पार्वतीको वचन सुनिसकेपछि विश्वेश्वर प्रसन्न भएर अनि जे जे काम गर्नु थियो त्यसमा लाग्नुहुन्छ। शिवजीले अनेक प्रकारको भोजन सामग्री एकत्रित गरेर नारायण आदि सबै देवगणलाई विभिन्न किसिमका भोज्य वस्तुहरूको भोजन गराउनुभयो र उहाँले आफ्नो विवाहमा आउनुभएका सबै व्यक्तिहरूलाई यथायोग्य विधिवत उत्तम रसले सम्पन्न भएको भोजन गराउनुभयो। अनि उनीहरूलाई विभिन्न किसिमका विभूषित चिज दिएर पछि सबैले चन्द्रशेखर शिवजीलाई प्रणाम गरे। अनि उनीहरूले प्रिय वचनद्वारा शिवजीको स्तुति गरे, परिक्रमा गरे, विवाहको प्रशंसा गरे र आफ्नो आफ्नो स्थानमा गए। अनि त्यस पछाडि शिवजीले पनि ब्रह्मा र विष्णुलाई प्रणाम गर्नुभयो, जसरी लोकाचारले विष्णुजीले कश्यपलाई प्रणाम गर्नुहुन्थ्यो। मैले पनि उहाँलाई गले लगाएँ, आशीर्वाद दिएँ। फेरि शङ्करलाई परब्रह्म जानेर उहाँको अगाडि उभिएर स्तुति गरेँ र म तथा विष्णु शिवा र शिवजीलाई हात जोडेर प्रणाम गरेर प्रशंसा गर्दै गर्दै आफ्नो स्थानमा गयौँ भनेर यहाँ नारदजीलाई ब्रह्माजीले भन्दै हुनुहुन्छ। र यहाँ शिवजी पनि पार्वतीको साथ आनन्द विहार गर्दै आफ्नो निवासभूत कैलाशमा रहन लाग्नुभयो र उहाँका गणहरूले पनि आनन्दपूर्वक शिवा शिवको आराधना गर्न लागे। हे तात, यस प्रकार मैले शिवा र शिवको विवाहको वर्णन तपाईँलाई सुनाएँ। यो विवाह परम मङ्गलदायक, शोकनाशक, आनन्ददायक तथा धन एवं आयुको वृद्धि गर्नेवाला छ। जो पवित्र भएर शिवजीमा मन लगाएर नित्य यो विवाह चरित्रको नियमपूर्वक सुन्छ अथवा अरूलाई सुनाउँछ, त्यो अवश्य पनि शिवलोकमा पुग्दछ। यसमा कुनै दुविधा छैन। र यो कुरा जुन यो भनियो, यो आख्यान अत्यन्त अद्भुत, मङ्गलको धाम, सबै विघ्नलाई नाश गर्ने, सम्पूर्ण व्याधिहरूलाई टाढा हटाउने, यश दिने, स्वर्ग दिने, आयु प्रदान गर्ने, पुत्र पौत्रलाई बढाउने, सबै कामनालाई सिद्ध गर्ने र भोग र मोक्ष दिने, अल्प अपमृत्युलाई दूर गर्ने, महाशान्ति प्रदान गर्ने, कल्याणकारक, सम्पूर्ण दुःस्वप्नहरूलाई शान्त गर्ने र बुद्धि ज्ञान आदि वृद्धि गर्ने खालको छ भनेर यहाँ ब्रह्माजीले नारदजीलाई भन्नुहुन्छ। आफ्नो शुभको इच्छा राख्ने व्यक्तिहरूले कल्याणकारक उत्सवमा प्रयत्नपूर्वक प्रेमको साथ शिवलाई सन्तुष्ट गर्ने यो आख्यानको पाठ गर्नुपर्नेछ। विशेष रूपले देवता आदिको प्रतिष्ठाको समय र शिवको सम्पूर्ण कार्यको सुरुमा प्रेमले यो आख्यानको पाठ गर्नुपर्दछ। जो पवित्र भएर शिवको यो चरित्रलाई सुन्दछ त्यसका सबै कार्य सिद्धि हुन्छन्। यो सत्य हो, सत्य हो, यसमा कुनै पनि संशय छैन भनेर श्रीशिव महापुराण अन्तर्गत ब्रह्मा नारदको संवाद भएको द्वितीय रुद्र संहिताको तृतीय पार्वती खण्डमा शिव कैलाश गमन वर्णन नामक 55औं अध्याय समाप्त भयो। र यो सहित शिव महापुराणको द्वितीय रुद्र संहिताको तृतीय पार्वती खण्ड समाप्त भयो। र अब हामी भोलि श्री शिव महापुराणको द्वितीय रुद्र संहिताको चतुर्थ कुमार खण्डको प्रथम अध्याय हामी पढ्नेछौँ, जहाँ कैलाशमा भगवान शिव एवं पार्वतीको विहारको कथा हुनेछ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम जय शिव शंकर शम्भो जय गिरिजा ईश शिव जय गिरिजाधीश जय जय करुणा सागर, जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। गिरि कैलास निवास गण छन् सहचारी, शिवगण छन् सहचारी, मुण्डमाला छ गलामा रूप छ भयहारी। ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला, कलकल बग्दछिन् हरदम, कलकल बग्दछिन् हरदम गङ्गा पुण्य जला। ओम हर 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 महादेव। ब्रह्मा विष्णु सदा शिव प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै, सृष्टि स्थिति लय सब हुन, सृष्टि स्थिति लय सब हुन, शिवलीला प्रभुकै। ओम हर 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 महादेव, ओम हर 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 यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतान्। हरि ओम हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानुशशि भूमिसुतो बुधस्य गुरु शुक्रः शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां अपि दुर्लभानि कल्मद्रुमातिद्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यद् सकलं परस्मै श्रीसाम्ब सदाशिवायेति समर्पये तत्। ॐ आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वरः। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामकिं इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च पुनरागमनाय च। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय।